नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यही असार 2, 3 र 4 गते पुल्चोक इन्जिनियरिङ कलेजमा 11औं राष्ट्रिय आशा वास्तुकला प्रदर्शनी हुँदैछ। यो 11औं राष्ट्रिय आशा वास्तुकला प्रदर्शनी कस्तो खालको प्रदर्शनी हो, यो प्रदर्शनीबाट सर्वसाधारणले कस्तो खालको लाभ लिन सक्छन्, यसको उद्देश्य के हो, यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ 11औं राष्ट्रिय आशा वास्तुकला प्रदर्शनीकी सहसंयोजक अनिता उप्रेती। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो प्रदर्शनी के हो, यहीँबाट सुरु गरौँ। कस्तो खालको प्रदर्शनी हो यो?
यो प्रदर्शनी चाहिँ नि वास्तुकला प्रदर्शनी हो हैन। वास्तुकला भनेको चाहिँ नि आर्किटेक्चरलाई नेपालीमा वास्तुकला भन्ने गरिएको छ। Architecture is an art and science of designing and constructing building हैन। सामाजिक, सांस्कृतिक, भौतिक जस्ता व्यवहारिक रूपमा मेलमिलाप गरेर जब घर भवन निर्माण हुन्छ त्यसलाई वास्तुकला भनिन्छ। अनि यो वास्तुकला प्रदर्शनीमा चाहिँ नि हामीले वास्तुकला भनेको के हो भनेर चाहिँ हामीले सर्वसाधारण मानिसहरूलाई पनि बुझाउने प्रयास गरेका छौँ।
जस्तो यो प्रदर्शनीमा चाहिँ के के हुन्छ, के के देखाइन्छ हैन, सर्वसाधारणलाई जुन बुझाइन्छ भन्नुभयो, कसरी बुझाइन्छ, के हुन्छ यो चाहिँ?
हजुर हजुर, वास्तुकला प्रदर्शनी, हाम्रो वास्तुकला प्रदर्शनीमा चाहिँ हामीले एउटा थिम दिएका छौँ हैन। Main theme how mind meets the eyes भन्ने। How mind meets the eyes भन्नाले मानिसको मस्तिष्कमा भएको विचार र जुन सोचाइ हुन्छ त्यो चाहिँ हामीले भौतिक रूपमा कसरी देखाउने भनेर चाहिँ हाम्रो थिम छ हैन। यसमा चाहिँ सब थिम्सहरू चाहिँ इन सिङ्क विथ नेचर भन्ने एउटा सब थिम छ। इन सिङ्क विथ नेचर भनेको चाहिँ कस्तो भन्ने, एउटा भवन वा एउटा घर भवन कसरी चाहिँ नि प्रकृतिसँग मेलमिलाप भएर चाहिँ नि बस्दछ भनेर चाहिँ हामीले यो प्रदर्शनीमा देखाउन खोजेका छौँ। अनि अर्को छ आर्किटेक्चर इन्टरभेन्सन भन्ने सब थिम हैन। अनि त्यसमा चाहिँ नि हामीले आर्किटेक्चरल इन्टरभेन्सन भनेको चाहिँ नि वास्तुकलामा कसरी चाहिँ नि परिवर्तनहरू आइरहेका छन् अहिलेसम्म, जसरी हामीले हिस्ट्रीहरू देखाएका छौँ हैन यसको आर्किटेक्चर, यो आर्किटेक्चर सम्बन्धी त्यो चाहिँ हामीले प्रदर्शनीमा देखाउन खोजेका छौँ। अनि अर्को सब थिम भनेको चाहिँ नि रिकन्स्ट्रक्सन एन्ड सस्टेनेबिलिटी भन्ने छ। रिकन्स्ट्रक्सन भनेको चाहिँ नि पुनर्निर्माण भयो। अब यसरी पोस्ट अर्थक्वेक पछि कसरी पुनर्निर्माण गर्ने भनेर चाहिँ हामीले यो प्रदर्शनीमा देखाउन खोजेका छौँ। अनि अर्को एउटा भनेको चाहिँ स्पेस डाइनामिक्स भन्ने एउटा सब थिम छ। त्यो स्पेस डाइनामिक्समा चाहिँ नि मानिसहरूलाई एउटा ठाउँबाट अर्को ठाउँ जाँदाखेरि कस्तो अनुभव गराउने त, कसरी राम्रो, कस्तो इन्ट्रेस्टिङ हुन्छ भन्ने त्यो चाहिँ हामीले देखाउन खोजेका छौँ।
यो वास्तुकला, वास्तुशास्त्र हैन, यसका विषयमा पनि त्यो प्रदर्शनीमा विशेष कुरा होला हैन, त्यो बारेमा पनि छलफल होला।
हजुर
यो वास्तुशास्त्र र त्यो दिनको जुन प्रदर्शनी हो त्यो कस्तो अन्तर सम्बन्धित के छ यो चाहिँ?
हजुर, वास्तुशास्त्र भनेको चाहिँ एउटा शास्त्र भयो हैन, एउटा नियमहरू भनौँ या मानिसहरूले बनाएको हैन वास्तुकला सम्बन्धी। त्यो चाहिँ नि कस्तो वास्तुशास्त्र भनेको चाहिँ नि साइन्स अफ डिरेक्सन भन्ने गरिएको छ हैन। कसरी चाहिँ नि त्यसले चाहिँ नि पृथ्वीका पञ्चतत्त्वहरूबाट चाहिँ कसरी सकारात्मक ऊर्जाहरू चाहिँ घरभित्र भित्राउने भन्ने चाहिँ नि ज्ञान दिन्छ त्यो शास्त्रले। कसरी चाहिँ नि सहज ढङ्गले मानिसहरूले जीवन यापन गर्न सक्छन् एउटा भवनमा भनेर चाहिँ वास्तुशास्त्रले देखाउने गरेको छ। त्यस्तो चिज त वास्तुकलासँग हरेक टाइम रिलेटेड नै हुन्छ हैन।
यो जुन ज्योतिषीय जुन वास्तु विज्ञान हुन्छ त्यो र इन्जिनियरिङ योसँग के सम्बन्धित छ, के हुन्छ यो चाहिँ, के छ?
हजुर हजुर, फेरि
जस्तो जुन यो ज्योतिषीय जुन वास्तु विज्ञान छ हैन, वास्तुशास्त्र छ, त्यो र यहाँहरूले जुन खालको प्रदर्शनी गर्दै हुनुहुन्छ त्यसको केही तालमेल त्यस्तो केही छ, अन्तर सम्बन्धित छ यो?
हजुर वास्तुशास्त्र विज्ञान। हजुर, त्यस्तो वास्तुशास्त्र भनेको चाहिँ नि एउटा घर भवनसँग मात्र रिलेटेड भयो हैन। एउटा घर चाहिँ नि कसरी जग खन्ने, कसरी चाहिँ एउटा घर बनाउने भन्ने एउटा शास्त्र भयो। हामीले चाहिँ नि एउटा प्रदर्शनीमा चाहिँ नि त्यस्तो अनेकौँ घर नमुनाहरू राखेका हुन्छौँ हैन, जुन चाहिँ नि वास्तुशास्त्रसँग आबद्ध भएर पनि हुनसक्छ र कुनै भने आबद्ध नभइकन एउटा मोडर्न स्टाइलको बिल्डिङ्सहरू पनि हुनसक्छ हैन। किनभने वास्तुशास्त्र भनेको त India originated from it is originated from India हैन। यो चाहिँ नि नेपालमा र इन्डियामा चाहिँ धेरै लागू भएको चिज हो वास्तुशास्त्र भनेको। तर इन्टरनेसनली हिसाबले हेर्ने हो भने वास्तुशास्त्र धेरै कन्ट्रिजहरूमा फलोड हुँदैन नि त। अनि त्यसैले हामीले चाहिँ नि दुवै प्रकारको चिजहरू चाहिँ हामीले यो प्रदर्शनीमा एउटा घर नमुनामा चाहिँ देखाएका छौँ।
त्यस्ता नमुना घरहरू कति राख्दै हुनुहुन्छ, के छ?
त्यस्तो त हाम्रो धेरै छ, लाइक 100 भन्दा बढी नै होला है। यस्तो एउटा कस्तो टपिक छ भने भर्नेकुलर आर्किटेक्चर भन्ने एउटा टपिक छ होइन। भर्नेकुलर आर्किटेक्चर भनेको चाहिँ के हो भने लोकल्ली अभाइलेबल मटेरियल्स अनि लोकल पिपुलहरूले चाहिँ नि त्योसँग चाहिँ इजिली पाउने चिज मटेरियल्सहरूबाट चाहिँ बनाएको घरहरूलाई अब भर्नेकुलर आर्किटेक्चर भन्ने गरिन्छ होइन। अब जस्तै हामीले चाहिँ नि त्यसमा तराई पहाड र हिमालका घर नमुनाहरू राख्दैछौँ। कसरी तराईमा चाहिँ नि अभाइलेबल मटेरियल्स होइन, त्यहाँको भएको मटेरियल्सहरूबाट कसरी एउटा घर बन्छ होइन, जसरी हिमालयन रिजनमा कसरी बन्छ, हरेक फरक फरक हुन्छ नि त तिनै रिजन्सहरूमा। हो त्यो चाहिँ हामीले त्यसरी देखाएका छौँ एउटा पार्टमा। अनि अर्को भनेको चाहिँ नि हामीले डियुडिबिसी भन्ने सहरीय विकास तथा घर विभाग, भवन विभाग, सहरी विकास तथा भवन विभागमा चाहिँ नि के अरे स्वीकृत भवन विभागबाट स्वीकृत घरहरू चाहिँ नि पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सनमा चाहिँ नि बनाइएको छ। त्यसका चाहिँ नि हामीले दुईटा घर नमुनाहरू चाहिँ बनाएका छौँ। अनि त्यसै गरी हामीले स्टुडेन्ट प्रोजेक्ट्सहरू धेरै राखेका छौँ।
त्यसमा चाहिँ सर्वसाधारणहरूले त्यो प्रदर्शनीमा आउनका लागि चाहिँ कस्तो शुल्क तिर्नुपर्छ या के छ, सहभागिता कतिको अपेक्षा गर्नुभएको छ यहाँहरूले?
होइन, त्यो चाहिँ नि फ्री इन्ट्रान्स हो, सबैलाई फ्री नै छ, सबैजना आउन मिल्छ। अनि फ्री
कति जतिले अवलोकन गर्ने अपेक्षा गर्नुभएको छ?
हामीले चाहिँ नि मिनिमम 15,000 भनेर चाहिँ नि हामीले एक्सपेक्ट गरेका छौँ।
सर्वसाधारणले यहाँहरूको प्रदर्शनीबाट कस्तो लाभ लिन सक्छन् हैन, त्यो प्रदर्शनीबाट सर्वसाधारणलाई कस्तो फाइदा पुग्छ त्यो अवलोकन गरिसकेपछि एउटा सामान्य व्यक्तिले के पाउँछ?
हजुर, एउटा सामान्य व्यक्तिले चाहिँ नि हाम्रो मेन जुन थिम, सब थिम छ रिकन्स्ट्रक्सन एन्ड सस्टेनेबिलिटी, पुनर्निर्माण तथा दिगो विकासका घर नमुनाहरू, त्यहाँबाट उहाँहरूले धेरै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। किनभने अहिले पोस्ट अर्थक्वेकको जुन सन्दर्भ छ होइन, यसमा चाहिँ नि मानिस जनरल पब्लिकहरूले पनि बुझ्नुपर्छ कि एउटा पुनर्निर्माणमा कसरी चाहिँ नि आफूले कन्ट्रिब्युट गर्न सक्छु भनेर। त्यसैले त्यसको बारेमा धेरै ज्ञान प्राप्त हुन सक्छ।
विशेष गरी पुनर्निर्माणसँग सम्बन्धित हो तपाईँहरूको प्रदर्शनी कि के हो?
त्यो एउटा सब थिम हो होइन। अनि त्यस्तै धेरै त्यो हाम्रो चारवटा सब थिममा बेस्ड छ। मेन चाहिँ नि रिकन्स्ट्रक्सन।
पुनर्निर्माणसँगै नवनिर्माण जुन नयाँ भवनहरू निर्माणको यो विषय पनि आउने नै भइहाल्यो होला होइन?
हजुर हजुर
जुन सर्वसाधारणलाई घर बनाउँदाखेरि के कसरी बनाउने, कस्ता खालका सामग्रीहरू प्रयोग गर्ने होइन, यही विषयमा नै यहाँहरूले विस्तृत जानकारी दिनुहुने होला होइन, सल्लाहहरू त्यही हो यो प्रदर्शनीको।
त्यस्तो भन्नाले अब मैले भनिहालेँ होइन, पुनर्निर्माणका घरहरू त्यस्तो चाहिँ नि कसरी बनाउँछ होइन, जगदेखि चाहिँ नि कसरी एउटा बन्छ त्यस्तो घरहरू, त्यस्तो पनि देख्न सक्नुहुन्छ। अनि अरू नयाँ घरहरू पनि बनेका छन्।
यहाँहरू जो इन्जिनियरिङका विद्यार्थीहरू हुनुहुन्छ होइन, यहाँहरूले आयोजना गर्नुभएको छ, त्यसको संयोजन यहाँहरूले गरिरहनु भएको छ।
हजुर,
यहाँहरूको अध्ययनले चाहिँ जस्तो के पाएको छ, जति पनि भवनहरू निर्माण भएका छन् होइन, जुन हामी पुनर्निर्माणको चरणमा छौँ, कस्ता खालका भवनहरू चाहिँ बढी मात्रामा बनाइएको पाइएको छ, के छ यो चाहिँ के पाउनु भएको छ?
यस्तो अहिलेको कन्टेक्स्ट, अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ नि अब जब भूकम्पभन्दा पहिला चाहिँ नि होइन, मानिसहरूले चाहिँ नि अब मापदण्ड विरुद्ध पनि घरहरू कति बनाएका छन् होइन। अनि अब जब अर्थक्वेक भूकम्पपछि जब अहिले घर बन्दैछ होइन, त्यो चाहिँ नि मानिसहरू अहिले सक्रिय, धेरै सक्रिय भएका छन् घर निर्माण गर्नेमा, बलियो बनाउनु पर्छ भनेर होइन। अनि त्यसै गरी अहिले चाहिँ नि धेरै मापदण्डको चाहिँ नि नियमहरू पालना गरेको मैले देखिरहेको छु।
हाम्रो चाहिँ वास्तुशास्त्र होइन, वास्तुकला सम्बन्धी जुन वास्तुशास्त्र अनुसार घर बनाउनु पर्ने होइन, वास्तुकला जुन कलात्मक त्यो खालको घर बनाउनु पर्ने, यो चाहिँ चेतनाको अभाव हो या के हो? जुन अहिले जुन खालका यस अगाडि भूकम्पभन्दा अगाडि जुन खालका घरहरू बने त्यो चाहिँ चेतनाको अभावमा हो या हेलचेक्राइ हो, के भन्न सकिन्छ?
त्यो दुवै हो, हेलचक्राइ पनि हो, मानिसहरूको सक्रिय नभएका पनि हुन् होइन मानिसहरू। अब पहिले चाहिँ कस्तो भने मानिसहरूलाई कस्तो हुन्छ, घर बनाउँदाखेरि मापदण्डमा लेखिएको छ 3 फिट छोड्नुपर्छ अगाडि, तर किन छोड्ने मैले होइन, पहिलेको अहिले त अलिक चेन्ज भएको छैन, किन छोड्ने मैले, त्यसमा नि म कोठा निकाल्छु नि होइन, त्यो पनि युज गर्छु भन्ने मान्छेको एउटा लोभ हुन्छ कि होइन।
लोभ, हेलचेक्राइ।
अनि हेलचक्राइ, अनि अब पिलर बनाउन खोज्छ मान्छेहरूले, तर किन चाहिँ म ठुलो पिलर बनाउने, किन चाहिँ आफ्नो कस्ट किन चाहिँ बढी गराउने भन्ने मानिसहरूको सोच हुन्छ क्या। अनि त्यो चाहिँ सोचले गर्दाखेरि चाहिँ नि पहिलेको घरहरू धेरै अहिले हामीले भूकम्पमा नि त्यसको उदाहरण देखेका छौँ होइन, धेरै भत्किए धेरै घरहरू होइन, त्यस्तै दुःख पाए मानिसहरूले।
अघि यहाँले सुरुमा भन्दै हुनुहुन्थ्यो जस्तो प्रकृतिसँग मेल खाने प्रकारको त्यस्ता भवनहरूको जुन आवश्यकतामा जोड दिइरहनु भएको थियो, त्यस्ता खालका भवनहरू कतिको छन् नेपालमा?
हजुर। नेपालमा ए त्यस्तो मैले अहिले हेर्दाखेरि अलि धेरै नै कम देखेको छु, किनभने मानिस अहिले चाहिँ नि हाम्रो अर्बन सेटलमेन्टमा हेर्नु पर्दाखेरि चाहिँ नि एकदम एकदम कम्प्याक्टेड, एकदम कन्जस्टेड सेटलमेन्ट छ कि एउटा घर भयो अर्को घर जोडिरहेको हुन्छ, त्यसमा अर्को घर जोडिरहेको हुन्छ, त्यहाँ मानिसहरूलाई सास फेर्ने ठाउँ भइरहेको छैन। त्यसरी चाहिँ नि मानिसहरूले घर बनाउनु हुँदैन।
अब जुन अघि हामी कुरा गरिरहेका थियौँ, जुन प्रकृतिसँग मेल खाने प्रकारका घरहरू भनेर यहाँले भन्नुभयो, कस्तो हुन्छ त्यो घर भनेको चाहिँ जुन प्रकृतिसँग मेल खाने होइन, प्रकृति अनुकूलका घरहरू भनेका चाहिँ कस्ता घरहरू, कसरी बुझ्ने, के के हुन्छ त्यो घरमा?
त्यो घरमा अब एउटा फेमस आर्किटेक्ट हुनुहुन्छ होइन, फ्रेङ्क लोइड राइट भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ नि भन्नुभएको छ कि होइन, building should grow from its site and be in relation with its environment भनेर। एउटा बिल्डिङ चाहिँ नि कसरी एउटा जमिनबाट निस्किएको जस्तो र होइन एउटा के अरे प्रकृतिकै अंश जस्तो भएर बस्नुपर्छ भनिएको छ होइन। जस्तै अब मानिसहरूले घर बनाउँदाखेरि चाहिँ नि यस्तो वरिपरि भएकाहरू रुखहरू काट्ने होइन, त्यहाँको कस्तो नेचुरल कन्टेक्स्ट कस्तो छ त्यो नबुझिकन घर बनाउँछ होइन। अहिले कस्तो हुनपर्छ मेरो विचारमा चाहिँ होइन, मानिसहरूले अहिले आफ्नो स्वार्थभन्दा होइन प्रकृतिसँग चाहिँ नि मिलाएर एउटा घर बनाउनु पर्छ कि
जुन यहाँले भन्नुभएको जस्तो रुखहरू होइन, बोट बिरुवाहरू जुन प्रकृतिलाई चाहिँ असर नगर्ने गरी त्यसरी बनाउनुपर्छ।
बोट बिरुवाहरू प्रकृतिको कुराहरू असर नगर्ने। हजुर,
वास्तवमा यो यहाँहरूको जुन प्रदर्शनीकै सवालमा केन्द्रित भइरहँदाखेरि यहाँहरूको प्रदर्शनीले दिन खोजेको सन्देश चाहिँ जस्तो घर बनाउँदा के के कुरामा ध्यान दिने, कस्तो खालको हो यहाँहरूको सन्देश चाहिँ दिन खोज्नु भएको, के केमा ध्यान दिने सर्वसाधारणले घर बनाउँदा?
घर बनाउँदा मानिसहरूले त फर्स्टमा पहिले त्यहाँको होइन सामाजिक सन्दर्भ कस्तो छ, त्यहाँको सामाजिक कल्चरल होइन सांस्कृतिक सबै थोक मानिसहरूले चाहिँ विचार गरेर मात्र एउटा घर बनाउनु पर्छ होइन। अहिले चाहिँ नि अहिलेको कन्टेक्स्ट अहिले चाहिँ नि हेर्दाखेरि एउटा सिभिल इन्जिनियर मात्र नभएर एउटा आर्किटेक्टको पनि एकदमै जरुरत छ एउटा घर बनाउनको लागि होइन। एउटा तल जग खन्नेदेखि लिएर अहिले जुन मापदण्ड छ, मापदण्ड चाहिँ नि राम्रोसँग मानिसहरूले फलो गर्नु पर्यो। अनि त्यही अनुसार गर्दाखेरि चाहिँ एउटा आर्किटेक्टलाई चाहिँ घर डिजाइन गर्न दिँदाखेरि चाहिँ नि एउटा राम्रो घर बन्छ होइन, एउटा मापदण्ड युक्त घर।
अब यो 11औं प्रदर्शनी हो होइन, योभन्दा अगाडि 10वटा भइसक्यो हो।
हजुर, 10वटा भइसक्यो। हजुर,
ती प्रदर्शनीहरूको प्रतिक्रिया, प्रदर्शनी सम्पन्न भइसकेपछिको चाहिँ जुन सर्वसाधारणहरूको प्रतिक्रिया कस्तो पाउनु भएको थियो यहाँहरूले योभन्दा अगाडि?
योभन्दा अगाडि हजुर हामीले प्रतिक्रिया चाहिँ एकदम राम्रो पाएका छौँ होइन, किनभने एउटा आर्किटेक्चरसँग वास्तुकलासँग आबद्ध भएर बसेको एउटा प्रोफेसनल्स होस् या स्टुडेन्ट्स होस् होइन, उहाँहरूलाई चाहिँ हाम्रो प्रदर्शनीमा धेरै ज्ञान प्राप्त भएको हुन्छ होइन।
हजुर।
अब अरू सर्वसाधारण आउँदाखेरि पनि होइन हामीले जुन कुराहरू देखाउन खोजिरहेका छौँ नि उहाँले राम्रोसँग बुझ्न सक्नुहुन्छ क्या, किनभने हामीले जसरी प्रदर्शनी गराउँछौँ नि घर नमुनाहरू, त्यो घर नमुना हेर्दै थाहा हुन्छ क्या त्यो घर कसरी चाहिँ नि जगदेखि बन्दै आएको छ होइन फाइनल स्टेजसम्म। त्यस्तो हेर्दाखेरि चाहिँ नि मानिसहरूलाई ज्ञान हुन्छ क्या कसरी घर निर्माण गर्नुपर्छ भनेर।
यो यहाँहरूको प्रदर्शनी चाहिँ विशेष गरी सहरी क्षेत्रका सर्वसाधारणका लागि लक्षित हो या ग्रामीण क्षेत्रका सर्वसाधारणका लागि पनि लक्षित छ, के छ?
हजुर, दुवैजनालाई चाहिँ नि हामीले फोकस गर्न खोजेका छौँ होइन। अब ग्रामीण क्षेत्रको हाम्रो चाहिँ नि डियुडिबिसीबाट स्वीकृति प्राप्त गरिएको ग्रामीण क्षेत्रको लागि पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सनको बारेमा घर नमुनाहरू बन्दैछ होइन। त्यो चाहिँ नि स्पेसल्ली ग्रामीण क्षेत्रहरूमा चाहिँ नि कसरी घर बनाउने भनेर चाहिँ नि पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सनको बारेमा हामीले नमुनाहरू बनाएका छौँ भने नयाँ घरहरू चाहिँ नि कसरी बनाउने भनेर पनि त्यस्तो छ। अनि इन्टरनेसनल कन्टेक्स्टमा चाहिँ नि कस्तो घर बनिरहेको छ होइन, बाहिर विदेशमा घर नभनौँ एउटा भवन कसरी चाहिँ नि बनिरहेको छ, जुन अहिले नेपालमा पनि अहिले त्यस्तो बनेको छैन क्या, नेपालमा अहिलेसम्म पनि त्यस्तो कुराहरू पनि हामीले यो प्रदर्शनीद्वारा देखाउन खोजेको छौँ।
यहाँहरूको प्रदर्शनी सधैँ त्यही कलेजमा नै केन्द्रित हो, त्यही नै हुन्छ, स्थान चाहिँ त्यही नै हो या जस्तो मैले यो किन सोधिरहेको छु भने जुन ग्रामीण भेगका सर्वसाधारणका लागि पनि लक्षित हो भनेर भन्नुभयो, ग्रामीण भेगका सर्वसाधारणहरू यहाँको प्रदर्शनीमा आउन कतिको आउनु होला होइन, त्यसकारण सोधिरहेको छु।
हजुर हजुर हजुर, अब त्यो त मानिसहरूलाई भर पर्छ होइन। अब जस्तै कतिजनालाई त अब ग्रामीण क्षेत्रको मानिसहरूलाई त थाहा हुँदैन होइन, हामी प्रदर्शनी चलिरहेछ नि भनेर थाहा हुँदैन।
प्रदर्शनी नै चलिरहेको छ भन्ने नै थाहा हुँदैन।
तर यहीँ बसेको मानिसहरू त आफ्नो घर कहीँ हुनसक्छ नि त बाहिर होइन, त्यस्तो ठाउँ आउट अफ भ्याली त्यस्तो घरहरू उनीहरूको घरहरू हुनसक्छ। तर उहाँले एउटा नलेज दिनुभयो भने उहाँले नलेज अरूलाई बाँड्न सक्नुहुन्छ होइन, त्यो त्यस्तो हुन्छ।
यो प्रदर्शनीमा चाहिँ यहाँहरूले जुन जे अध्ययन गरिरहनु भएको छ, यहाँहरू जस्ता विद्यार्थीहरूले आफ्नो अध्ययनको त्यही अनुभव मात्रै प्रदर्शन हुन्छ या यहाँहरूभन्दा जो यहाँहरूलाई अध्यापन गराउने प्राध्यापकहरू हुनुहुन्छ या सम्बन्धित क्षेत्रका अन्य विज्ञहरू हुनुहुन्छ उहाँहरूको पनि उपस्थिति हुन्छ त्यो प्रदर्शनीमा?
प्रदर्शनीमा त हरेक आर्किटेक्चरसँग रिलेटेड होइन, हरेक सिनियर्स जुनियर्स वा भनौँ प्रोफेसनल्सहरू सबैजना आइ नै हाल्नुहुन्छ होइन। अनि
सबै क्षेत्रका विज्ञहरूको सहभागिता रहन्छ।
हजुर
नेपाल बाहिरका कोही विज्ञहरू पनि आउनुहुन्छ त्यसमा या के छ?
हजुर आउनुहुन्छ, किनभने हामीले यो प्रदर्शनी गर्नुभन्दा अगाडि धेरै इभेन्ट्सहरू गरेका थियौँ होइन, प्रि इभेन्ट्सहरू हाम्रै आर्किटेक्चर डिपार्टमेन्टमै कन्फरेन्स हलमा।
कुन ठाउँमा गर्नुभएको थियो? ए
अनि त्यो प्रि इभेन्ट्समा चाहिँ नि हामीले वर्कसप्सहरू राखेका थियौँ होइन, दुईवटा वर्कसप्स। एउटा वर्कसप्समा चाहिँ प्रेजेन्टेसन स्किल कसरी इन्हान्स गर्ने भनेर चाहिँ हामीले स्पिकर्सहरू लिएर आएर स्टुडेन्ट्सहरूलाई त्यो ज्ञान दिएका थियौँ होइन। त्यसरी दोस्रो वर्कसप चाहिँ नि हामीले मोडल मेकिङ वर्कसप गराएको थियौँ, जसमा चाहिँ नि हाम्रो एसियन पेन्ट्सद्वारा डिजाइन कम्पिटिसन हेल्ड भएको जित्नु भएको होइन, उहाँ जस्ता स्टुडेन्ट्सहरूले चाहिँ नि त्यो प्रोग्राम हेल्ड गर्नुभएको थियो। अनि त्यसपछि हामीले अहिले आर्ट कम्पिटिसन, डिजाइन कम्पिटिसन जस्ता फोटो कम्पिटिसनहरू पनि, फोटोग्राफी कम्पिटिसनहरू पनि इभेन्ट्सहरू गरेका छौँ, जसका रिजल्ट्सहरू चाहिँ हामीले प्रदर्शनीमा पनि देख्न सक्छौँ। अनि यसरी चाहिँ इभेन्ट्सहरू पनि भएको थियो, जसमा चाहिँ नि इन्टरनेसनल स्पिकर्सहरू भनौँ न, फरेनर स्पिकर्सहरू पनि आउनुभएको थियो नलेजहरू दिनको लागि।
धेरैभन्दा धेरै सर्वसाधारणहरूको चाहिँ त्यो प्रदर्शनीमा सहभागिता रहोस् भन्नका लागि के गरिरहनु भएको छ तपाईँहरूले यसको प्रचार प्रसार लगायतका कामका लागि?
हजुर प्रचार। हजुर, हामीले चाहिँ नि यसै अहिले इन्भिटेसन्सहरू दिइरहेका छौँ होइन, कलेजमा गएर स्टुडेन्ट्सहरूको लागि। सर्वसाधारणको कुरा गर्दाखेरि चाहिँ नि हामीले एफएमहरूमा अनि यस्तो टिभी टेलिभिजनहरूमा चाहिँ स्क्रोलिङ एड्सहरू होइन, अनि त्यसपछि त्यस्तै गरेका छौँ। जस्तै art competition, photography competition, design competition भन्ने जुन हामीले कम्पिटिसन राखेका छौँ, त्यो चाहिँ नि जो पनि फ्रिली जो पनि पार्टिसिपेट हुन सक्नुहुन्थ्यो। त्यस्तो कम्पिटिसनहरूद्वारा चाहिँ हामीले मानिसहरूलाई चाहिँ आकर्षण गर्न खोजेको।
तपाईँहरूले के सोच्नु भएको छ यो प्रदर्शनीमा चाहिँ विशेष गरी युवा वर्गको चाहिँ सहभागिता धेरै रहला या अलिकति पाका उमेरका व्यक्तिहरूको सहभागिता रहला, के सोच्नु भएको छ यो चाहिँ?
हजुर, सहभागिता त हाम्रोमा सबैजना नै हुनुहुन्छ होला, किनभने आर्किटेक्चरसँग रिलेटेड त धेरै प्रोफेसनल्सहरू अहिले हुनुहुन्छ होइन, प्रोफेसनल्सहरू भयो, कन्ट्र्याक्टर्सहरू भयो, अनि त्यसपछि स्टुडेन्ट्स नै भयो, अनि त्यसपछि सर्वसाधारण व्यक्तिहरूमा नि हामी पुऱ्याइरहेछौँ कि यो असार 2, 3, 4 चाहिँ हाम्रो प्रदर्शनी हुँदैछ भनेर। त्यसैले सबैजनाको सहभागिता हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
हामी यहाँसँगको कुराकानीको अन्त्यतिर छौँ। यो प्रदर्शनीका विषयमा थप केही भन्न चाहनुहुन्छ के छ?
हजुर, यो वास्तुकला प्रदर्शनी चाहिँ नि असार 2, 3, 4 गते architectural department of Pulchowk engineering क्याम्पसमा हुन गइरहेको छ। त्यसमा चाहिँ नि म सबैजना सर्वसाधारणदेखि लिएर स्टुडेन्ट्स र सबै प्रोफेसनल्स पिपल्सलाई लगायत सबैजनालाई चाहिँ नि हार्दिक आमन्त्रणा गर्न चाहन्छु।
हुन्छ, यहाँ आइदिनु भयो, यो प्रदर्शनीका विषयमा आफ्ना कुरा राख्नुभयो, यसका लागि यहाँलाई धन्यवाद।
हजुर, Thank you.
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ 11औं राष्ट्रिय आशा वास्तुकला प्रदर्शनीकी सहसंयोजक अनिता उप्रेतीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।